8 बजे अराउन्ड हामी सुरु गर्छौँ।
सर, त्योभन्दा अगाडि चाहिँ सर।
8 बजे हामी हजुर।
त्योभन्दा अगाडि हामी सबैको परिचय पनि गरौँ न सर, आज के पहिलो क्लास हो।
ल, एकदमै एकदमै राम्रो। अरू अरू साथीहरू आउनुहुन्छ कि भन्ने ठाने भन्ने सोच हो मेरो, होइन?
हजुर।
अरू साथीहरू पनि आइदिए सजिलो हुन्थ्यो। अब उहाँलाई
दिउँसो मैले फोन गरेँ हो सर हजुरलाई।
हो हजुर, को बोल्नुभयो?
रामहरि कार्की।
ल गुड गुड, ल ठिक छ ल।
यसो फोन गर्दाखेरि झन्झट नमान्नु ल सर।
होइन, त्यस्तो यस्तो म कहिले काहीँ कोर्टमा गएको बेलामा चाहिँ त मेरो फोन उठ्दैन।
हजुर।
अनि कुनै प्रेजेन्टेसन अथवा मिटिङमा भएर फोन हुँदैन, नत्र भने चाहिँ म एकदम क्विक रेस्पोन्स गर्ने मान्छे हो। मेरो रेस्पोन्स चाहिँ क्विक हुन्छ।
हस् सर, हस् हस्।
नजाने कुरा तपाईँहरू काठमाडौँ आएको बेलामा नि, काठमाडौँ आउने साथी, काठमाडौँ हुनुभएको साथीहरूले त अब त्यहाँ आएर मलाई भेट्यो हो, होइन? तपाईँहरू कलेज छेउमा मेरो अफिस छ, होइन? अब कतिपय अवस्थामा साथीहरू बाहिर हुनुहुन्छ भने पनि म त्यो एउटा टाइम मिलाएर तपाईँहरूले आफूलाई कुनै कन्फ्युजन भयो भने एट the time तपाईँले आफ्नो कुरा सेयर गर्न सक्नुहुन्छ, ठुलो कुरा भएन।
सरसँग बसेर एक दिन त मैले खाजा पनि खाएको छु, हजुरले याद गर्नुभयो गर्नु भएन मलाई?
हो र?
ओखलढुङ्गे है कहाँ खाजा खा ओखलढुङ्गेसँग।
ए हो हो। ल ठिकै छ, ठिकै, राम्रै भयो, राम्रै हो।
हाम्रो क्याम्पस चिफ हजुर म तिनजना बसेर खाएको होला।
ल ल, चिनी चिनी, राम्रो भयो। ल अब चिनिहालेँ नि मैले। त्यसै परिचय गर्दै गरौँ है त। परिचय सुरु गरौँ है त सबैको।
हुन्छ सर, हुन्छ।
अब मेरो नाम चाहिँ डाक्टर मधुसूदन न्यौपाने। म चाहिँ विगत 30 वर्षदेखि मिडियाको टिचिङ लर्निङ प्र्याक्टिसेसमा छु। प्लस यो पहिला कान्तिपुरमै थिएँ म, कान्तिपुर समाचार पत्र स्पेस टाइम हुँदै मैले धेरै मिडियामा काम गरेँ र लगभग 20 वर्ष भयो मैले पढाएको, पत्रकारिता पढाएको छ, होइन? र मेरो चाहिँ पिएचडी आरटिआई सूचनाको हकको नेपालमा 7 to 6, 7 to 17, 10 वर्षको अभ्यास के छ भनेर हेरेँ मैले। र म चाहिँ अहिले नेपालको जसो त्रिभुवन विश्वविद्यालयको विशेष समिति सदस्य पनि बसेर काम भएर काम गरेँ मैले पत्रकारिता तथा आम सञ्चारको। त्यसरी म पूर्वाञ्चल विश्वविद्यालय, यो महेन्द्र सन्यासी विश्वविद्यालय लगायत इन्डियाको चाहिँ 9वटा विश्वविद्यालयको म भिजिटिङ फ्याकल्टी छु, होइन? त्यही छ मेरो। अब अरू चाहिँ के छ, लिगल प्र्याक्टिस गर्छु म। मेरो परिचय यति दिएँ मैले। अरू कुरा के छ भन्दा मेरो तपाईँले गुगलमा मेरो नाम हान्नु हो भने मेरो त्यो अमेरिका, बेलायत, चाइना लगायतको ठाउँहरूमा यो पब्लिस भएको धेरै मेरो जर्नलहरू तपाईँले पाउनुहुन्छ। तपाईँले कुनै विषयहरू आफूलाई मन लाग्यो भने तपाईँले त्यहाँबाट साइटेसन गर्न सक्नुहुन्छ। मिडियासम्म सम्बन्धित छ मेरो most of the articles, research आर्टिकल्सहरू, होइन? त्यहाँ क्याम्ब्रिज जर्नल्सहरूमा छ। यति नै भने मैले। अब म यहाँबाट विष्णुजीबाट आफ्नो परिचय दिन लागेर गर्छु है त। म विष्णुजी, त्यहाँबाट सुभाषजी।
नमस्कार नमस्कार, मेरो नाम विष्णु पोखरेल, म बुटवलदेखि। सरसँग मैले त अफिसमा भेटेको छु। अब थेसिस बाँकी छ, अरू सब सकेको हो। मैले चाहिँ रूपन्देहीमा मिडिया व्यवस्थापन सम्बन्धी एउटा थेसिसको टपिक चाहिँ लिएको थिएँ, खासै काम गर्न सकेको छैन। मेरो चाहिँ यति नै छ सर।
सुभाषजी।
सर नमस्कार सर, सबैजनामा नमस्कार। म सुभाष राई सर। मेरो पर्मानेन्ट चाहिँ इलाम हो सर। अहिले चाहिँ यहाँ भक्तपुर बस्छु सर, राधे राधेमा। अनि प्रेस काउन्सिल नेपालमा जब पनि गर्छु। म चाहिँ 2024को ब्याच, अब थेसिसको लागि नयाँ नै हो सर, नयाँ स्टुडेन्ट नै सर, पुरानो सब कम्प्लिट भएको छैन हाम्रो चाहिँ। यति नै सर अहिले।
तपाईँको प्रेस काउन्सिल दिपकजी र म क्लासमेट है।
ए हो सर, ए उहाँ चाहिँ अब मेरो हाकिम साहब हुनुहुन्छ।
त्यही छ। ल हाम्रो एलिनाजी पहिला हराउनु भएको थियो बिचमा, ल भन्नुहोस् तपाईँको।
हजुर नमस्कार है, म टोप्ला लरियाल गुल्मीबाट। सरसँग फोनमा कुरा भएको छ, विषयवस्तु पनि फाइनल भएको छ, तर गर्न सकिरहेको छैन, अब गर्नु पर्ला सर।
ल अरू एलिनाजी।
इलिना र एलिना। इलिना।
नमस्कार सर, सबै साथीहरूलाई नमस्कार। म चाहिँ इलिना होइन, एलिना सर, एलिना दियाली। घर मेरो हजुर, अ आएको ए एलिना।
एलिना।
अनि घर ताप्लेजुङै बसेर गरिरहेको छु।
हजुर, ठिक।
रेडियोसँग रिलेटेड टपिक नै चुज गर्न खोजे हुन चाहिँ, तर काम चाहिँ गर्न सकेको छैन। अब यो क्लास पछि चाहिँ कन्टिन्यू क्लास लिएर थेसिस सकिहाल्ने भन्ने र टोपी उडाउने इच्छा छ सर। धन्यवाद।
सरोजजी। सरोजजी।
नमस्कार सबैलाई, मेरो नाम सरोज कोइराला। म चाहिँ 2023 को विद्यार्थी, अनि विषय पनि फाइनल भइसकेको थियो। यो टेलिभिजनमा अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्ताहरूमा विविधताको प्रश्न भन्ने थियो। सरले मौखिक रूपमा चाहिँ पास गर्नुभयो, तर मैले चाहिँ त्यो पनि औपचारिक चाहिँ पास गराउन सकेको छैन। अब यो क्लासपछि अघि एलिनाजीले भने जस्तै कन्टिन्यू गर्ने विचारमा छु। धन्यवाद।
कमलाजी।
सबैजना नमस्कार। सर, म कमला तामाङ, तर मेरो चाहिँ सरले दिनुभएको आइडी र यो कमला खरेल म्यामको आइडी र मेरो आइडी चाहिँ पासवर्ड चाहिँ एउटै परेको भएर मेरो चाहिँ जहिले पनि जोइन गर्दा उहाँको नामबाट पर्छ। अनि म चाहिँ अहिले सिन्धुपाल्चोकमा छु सर।
तपाईँ सिन्धुपाल्चोक हो?
हो सर, हो। अनि
मलाई प्रपोजल पठाउनु भएको जस्तो लागेको थियो।
हो सर, हो। प्रपोजल पठाएर पनि हजुरले केही साइटेसन थप्नु भन्नुभएको थियो, त्यो थपेर पठाइदिएको छु सर। अब थेसिस चाहिँ अब सिक्नु पर्ला तपाईँसँगै।
ठिक छ।
Thank you sir.
ठिक छ। रामहरिजी। रामहरिजी।
नमस्कार, रामहरि कार्की, मेरो घर रौतहट हो, अहिले ललितपुरमा बसिरहेको छु। पोलिगनमा अहिले फोर्थ सेमेस्टरको स्टुडेन्ट, 2024को ब्याच हो। यति नै भनौँ अहिले।
ठिक छ, एकदम। टोप्लाजी, ए, टोप्लाजी भइसक्यो। हाम्रो को हुनुहुन्छ अरू? स्क्रिनमा मैले तल कति देखेँ? अरू बाँकी साथीहरूले आफ्नो परिचय दिँदै जानुहोस् त।
विवेकजीहरू हुनुहुन्छ के अरे?
सर नमस्ते।
हजुर।
सर म विजय कुमार सिंह धनुषाबाट, पोलिगनको चाहिँ 2024को ब्याच हो।
हजुर।
यो थेसिसको लागि चाहिँ नयाँ हो सर।
हजुर।
यति हो।
ल, राम्रो। ल, हाम्रो अरू साथीहरू को को हुनुहुन्छ?
नमस्कार सर।
नमस्कार सर।
मैले यहाँबाट देखिने स्क्रिनमा यो मेरो माथि गर्न सक्दिनँ।
नमस्कार सर। म आशिष रेग्मी, म पनि 2024को पोलिगनको स्टुडेन्ट, नयाँ स्टुडेन्ट।
हजुर।
सर नमस्कार सर, म विवेक रेग्मी इटहरीबाट। म 2024को पोलिगन कलेजबाट हो सर। थेसिसको लागि आजै जोइन भएको छु।
अरू साथी अनिस, आशिषजीले बोल्नुभयो।
हजुर सर, म पनि 2024को पोलिगनबाट नयाँ।
ठिक छ, अरू? हजुर, अरू कोही बाँकी हुनुहुन्छ? साथीहरूले आफ्नो परिचय दिँदै गए हुन्छ। कोही बाँकी हुनुहुन्छ भने? ल, अब विषय प्रवेश गरौँ।
हुन्छ सर, हाम्रो 8 पनि बजे, अब साथीहरू आउनु होला। अब सबैलाई पर्खिन पनि सकिँदैन सर, हाम्रो रेल छुट्यो अब।
साथीहरू बाँकी एकदम हेला। अब अगाडि
सर, रेकर्ड गर्नु भएको छ कसै साथीले?
रेकर्ड छ, यो रेकर्ड छ।
अब रोकिँदैन है।
ए, ओके।
ल, अब अगाडि बढौँ है। सबभन्दा पहिला थेसिस के हो भनेर बुझ्नुपर्छ। पहिला थेसिस के हो? तपाईँ अब मास्टर्स लेभलमा तपाईँले fourth semester, first, second, third, fourth semester, चारवटा सेमेस्टर तपाईँले पास गर्नुभयो होइन? त्यसपछि के तपाईँ अब थेसिस के हो भनेर बुझ्नुपर्छ। पहिला तपाईँले फर्स्ट इयरमा पढ्नुभयो, जस्तो तपाईँले मास्टर्स लेभलमा जति पनि लेभलमा तपाईँ जे जे विषयहरू पढ्नु भएको थियो नि, त्यसको तपाईँले एकाडेमिकल्ली तपाईँले इक्जामिनेसन दिएर त्यो पढेका विषयहरूको बारेमा तपाईँको अन्डरस्ट्यान्डिङ के छ भनेर तपाईँले सोधेका क्वेसनको रिटर्न आन्सर गर्नुभयो, भाइभा दिनुभयो र तपाईँले एक किसिमबाट आफ्नो रिटन इक्जामलाई तपाईँले सक्नुभयो। अब रिटन एक्जाम सक्दैमा तपाईँहरूको यो स्टेज पुरा भएको मानिँदैन। किन मानिँदैन भन्दा अब तपाईँले मास्टर्स लेभलमा पढिसकेपछि यो रिटन एक्जाम मात्रै तपाईँको त्यो होइन, अब प्र्याक्टिकली तपाईँ त्यो चारवटा सेमेस्टर पढ्दाखेरि के बुझ्नुभयो त मिडियाको विषयमा, कम्युनिकेसनको विषयमा, मिडियाका जति पनि डिसिप्लिनहरू छ नि, जस्तो तपाईँको हामी जति पनि भन्छौँ यो प्रिन्ट मिडिया भन्छौँ, इलेक्ट्रोनिक मिडिया भन्छौँ, अनलाइन भन्छौँ, अहिले त एआई कुरा छ, जति पनि विषयहरू छ, जस्तो ग्लोबल कम्युनिकेसन कुराहरू भयो लगायतका जति पनि विषयवस्तुहरू पढ्नुभयो तपाईँले, कुनै कुनै हिस्ट्री पढ्नुभयो, कुनै प्र्याग्मेटिक प्र्याक्टिकल विषयहरू पढ्नुभयो, कुनै करेन्ट इस्युहरू पढ्नुभयो होइन, कुनै समसामयिक विषयवस्तुलाई तपाईँले पहिचान गर्न सिक्नुभयो। कतिपयमा के तपाईँ पढेका बुझेका विषयहरू, आफ्ना अनुभव भएका विषयहरूमा तपाईँले के न के ज्ञान हासिल गर्नुभयो, अब त्यसलाई मात्रै इनफ मानिँदैन। Masters, to be a mastery in journalism mass communication happen on this genre भन्ने हो क्या। यो जुन जेन्ड्रा छ, थेसिस जुन जेन्ड्रा छ, यो जेन्ड्रामा चाहिँ तपाईँ कमान्ड हुनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण पार्ट हो। अब यसरी बुझ्नुहोस्, तपाईँले first year, second year, third year, fourth year, it means first semester, second semester, third semester, fourth semester है। मैले ब्रेक गरेँ, फोर्थ इयर भन्ने सेमेस्टर भनेर भने मैले। अब त्यसलाई तपाईँले कसरी बुझ्नु, तपाईँले पढेका विषयवस्तुहरूबाट तपाईँ व्यवहारिक ज्ञान के लिनुभयो र त्योबाट तपाईँले त्यो आफ्नो कन्सेप्ट बनाएर त्यसलाई प्रेजेन्ट गर्न सिक्नुभएको भएन भने चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसको लागि के छ, थेसिस राइटिङ चाहिँ महत्त्वपूर्ण कुरा हो। थेसिस राइटिङ जस्तो तपाईँलाई थाहा छैन, अब तपाईँलाई कति ज्ञान छ, मलाई चाहिँ केही ज्ञान थियो। जस्तो 2046 सालभन्दा अगाडि तपाईँले फर्स्ट इयर र सेकेन्ड इयर मास्टर्समा पढिसकेपछि तपाईँले गाउँमा गएर नेपाल सरकारको कुनै एउटा मन्त्रालय अन्तर्गत कुनै गाउँमा गएर तपाईँ एक वर्षसम्म काम गर्नु पर्थ्यो, तपाईँलाई तलब दिइन्थ्यो। र त्यो तपाईँ गाउँमा गएर एक वर्ष काम गरेर तपाईँ तलब लिनुहुन्थ्यो, त्यसको आधारमा तपाईँले त गाउँमा तपाईँ जुन एउटा अनुभव तपाईँले सँगाल्नुहुन्थ्यो आफ्नो एउटा काम गरी हो, त्यो सबैलाई एउटा रिपोर्टिङ गरेर एउटा फर्मेट बनाएर एउटा रिपोर्ट प्रेजेन्ट गरेपछि मात्र मास्टर्स डिग्रीको सर्टिफिकेट दिइन्थ्यो है 2046 सालभन्दा अगाडि। 2046 सालभन्दा पछि त्यो ट्रेन्ड चाहिँ के छ भन्दा टोटल बन्द गरियो है। त्यस कारणले पनि मैले के भन्नु खोजेँ भन्दा इक्जामिनेसनमा एउटा इक्जाम हलमा कुनै पनि एउटा क्वेसनलाई, कुनै पनि क्वेसन पेपरलाई अटेन्ड गरेर आन्सर गरेर आफ्नो एउटा के छ भन्दा कुरा त सही छ, त्यसमा तपाईँले थ्योरिटिकल पार्ट गर्नुभयो, प्र्याक्टिकली तपाईँले भाइभा अटेन्ड गर्नुभयो। अब रह्यो कुरा तपाईँले यो 4 सेमेस्टरमा पढेका विषयवस्तुहरूमा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ के हो, तपाईँको लेख्ने माध्यम भनेको थेसिस राइटिङ हो। त्यस कारणले पनि थेसिस राइटिङ के छ भन्दा महत्त्वपूर्ण पार्ट हो, जसले टु बी अ मास्टर तपाईँलाई मास्टर्स डिग्रीको सर्टिफिकेट दिनको लागि यसले के गर्छ भन्दा तपाईँलाई रेक्टिफाई गर्छ, यसलाई जस्टिफाई गर्छ र तपाईँलाई यसले के गर्छ भन्दा तपाईँलाई एउटा मास्टर्स डिग्रीको सर्टिफिकेट लिनलाई यसले योग्य बनाउँछ है, योग्य बनाउँछ। अब रे थेसिस राइटिङ के हो, what is भनिहालेँ। Thesis writing is a significant research
दुईटामा छ कि क्या?
for completing a master's degree.
हुन्छ।
हेर्नुहोस् है, यो मास्टर्स डिग्री सके कुनै पनि विषयलाई त्यो विषयको कन्सेप्चुअल, एम्पेरिकल, थ्योरिटिकल र प्र्याक्टिकल नलेजहरूलाई एक्युमुलेट गरेर तपाईँले त्यसमा आफ्नो जजमेन्टहरू, आफ्नो पर्सनल जजमेन्टहरू, आफ्नो आफूले के छ प्राइमरी सेकेन्डरी सोर्सबाट इन्फर्मेसनहरूलाई एउटा म्यानेजमेन्ट गरेर एउटा कुनै रिसर्चको प्रोजेक्ट तयार गर्नुहुन्छ भने त्यसलाई थेसिस भनिन्छ। जसले जुन गरे बापत के हो, तपाईँ के गर्नुहुन्छ, you will be a mastery है। It presents an original contribution to the study. जुन विषयमा तपाईँले रिसर्च गर्नुहुन्छ, थेसिस राइटिङ गर्नुहुन्छ, त्यो विषयको तपाईँसँग एनफ नलेज हुन्छ भन्ने मान्यता यसमा राखिन्छ। यसको अर्थ के हो, यो तपाईँको आफ्नैपनको है, आफ्नै तपाईँको अनुभव, आफ्नै ज्ञान, आफ्नै विवेक र आफ्नै क्षमताले तपाईँले के छ भन्दा त्यस विषयमा संसारभरि लेखिएका, प्रेजेन्ट गरिएका जति पनि रिसर्चहरू छन्, बुक्स छन्, रिपोर्ट्सहरू छन्, जसो के छ भन्दा मन्त्रालयका रिपोर्ट्सहरू छन्, बुक्स, रिपोर्ट, रिसर्च जर्नलहरू सम्पूर्णको जजमेन्टको आधारमा तपाईँले एउटा कुनै प्योर एउटा रिपोर्ट तयार गर्नुहुन्छ भने त्यो तपाईँको ओरिजिनल कन्ट्रिब्युसन हुन्छ। र यसमा यो तपाईँको यो थेसिसलाई ओरिजिनल कन्ट्रिब्युसन गराउनुको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा जोसँग तपाईँले ज्ञान लिनुभयो नि, तपाईँले अनुसन्धान गर्ने विषयको जुन टपिक छ त्यो टपिकको बारेमा चाहिँ जुन जुन बुकहरूबाट, जुन जुन रिसर्च आर्टिकलबाट, जुन जुन तपाईँको छ भन्दाखेरि पब्लिस अनपब्लिस्ड तपाईँको एउटा एउटा आर्टिकल्सबाट, राइटिङ्सबाट जे जे कुरा लिनुहुन्छ नि हो त्यो लिए बापत है तपाईँले त्योबाट त्यो मार्फत के गर्नुहुन्छ भन्दा आफ्नो एउटा ओरिजिनल पर्सेप्सन तयार गर्नुहुन्छ। तर those knowledge के छ भन्दा त्यो तपाईँले प्राप्त गरेको ज्ञान चाहिँ केमा बेस भयो भन्दा तपाईँले यसअघि अध्ययन गर्नुभएको बुक, रिसर्च रिपोर्ट, आर्टिकल्सहरूमा आधारित भएर तपाईँ त्यो एउटा आफ्नो नलेज बिल्ड, एउटा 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 ओरिजिनल नलेज तपाईँले एउटा विकास गर्ने हुनाले त्यो जुन सोर्सबाट तपाईँले इन्फर्मेसन लिनुभयो त्यो सोर्सलाई चाहिँ साइटेसन गर्ने, क्रेडिट दिने काम गरिन्छ, जसले तपाईँको रिसर्च रिपोर्टलाई भ्यालिड गर्छ, अथेन्टिक गर्छ, रिलायबल गर्छ र त्यो रिडेबल हुन्छ, त्यो पब्लिसेबल हुन्छ है। त्यस कारणले यसलाई के भनिन्छ? Original contributions of the field of the study भनेर भनिन्छ। कुनै पनि अध्ययन गर्ने क्षेत्रमा जुन विषयमा अध्ययन गरिन्छ त्यो विषयलाई न्याय गर्ने गरी तपाईँले के गर्नुहुन्छ भन्दा ओरिजिनल डकुमेन्ट तयार गर्नुहुन्छ। अब थेसिस किन गर्नु पर्यो? यसले के गर्छ भन्दा to demonstrate mastery of the subject, तपाईँले अनुसन्धान गरेको विषयमा तपाईँलाई विज्ञ बनाउँछ, विज्ञ देखाउँछ। तपाईँले त्यो विषयमा केही न केही विषयवस्तुहरू, केही न केही ज्ञानहरू हासिल गर्नुभयो भएको छ है भन्ने एउटा मान्यता त्यहाँ राखिन्छ। त्यसै गरी to show the ability to conduct independent research, तपाईँले आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो क्यापेसिटी प्रयोग गरेर, आफ्नो नलेज प्रयोग गरेर, त्यो पनि के हुन्छ, तिन किसिम हुन्छ है नलेज पनि। एउटा कन्सेप्चुअल नलेज हुन्छ, अर्को इम्पेरिकल नलेज हुन्छ, अर्को थ्योरिटिकल नलेज हुन्छ, अर्को पोलिसी नलेज हुन्छ। Whatever knowledge are necessary to acquire such type of the genre होइन, त्यो फिल्ड, त्यो जुन विषय छ होइन, त्यसलाई जेन्ड्रा भनेर भन्छ, त्यो डिसिप्लिन पनि भनेर भनिन्छ। त्यसको बारेमा तपाईँले जे जे कुरा के छ भने तपाईँ ज्ञान एउटा आर्जन गर्नुभएको हुन्छ, त्यसलाई जजमेन्ट गर्नको लागि इन्डिपेन्डेन्ट रिसर्चको माध्यम मार्फत भनेको तपाईँ स्वतन्त्रपूर्वक तपाईँले गर्ने रिसर्च हो थेसिस राइटिङ भनेको। अब रह्यो कुरा थेसिस राइटिङ के हो, पर्सनल हुन्छ नि, यो कुनै एउटा व्यक्तिले, एउटा मात्रै व्यक्तिले, एकजनाले मात्र कुनै पनि विषय सेलेक्सन गरेर एउटा कुनै एउटा प्रोजेक्ट वर्क तयार गरेको हुन्छ, एउटा प्रोजेक्ट तयार गरेको हुन्छ र त्यसलाई प्रेजेन्ट गरिन्छ। त्यसलाई के छ भन्दाखेरि कुनै त्योबाट आएको एउटा एउटा न्यू इन्साइट्स, नयाँ नलेजहरू, त्योबाट आएको नलेजहरूलाई के छ भन्दाखेरि दुई चारजना व्यक्तिका माझ प्रेजेन्ट गरिन्छ, जसलाई भाइवा भनिन्छ र त्यसको आधारमा तपाईँलाई के छ भन्दाखेरि अवार्ड गरिन्छ है। त्यसलाई के भनिन्छ भन्दा तपाईँको त्यो के हो, तपाईँको एबिलिटीमा भर पर्छ, तपाईँको क्षमतामा भर पर्छ। To contribute new knowledge or insight. अब थेसिसले के गर्छ त? हेर्नुहोस्, नेपालमा त त्यो चलन छैन। तपाईँ टियु जानुभयो भने, नेपाल विश्वविद्यालय जानुभयो भने त्यो तपाईँ ब्याचलर्स लेभलमा पढेका थेसिसहरू, मास्टर्स लेभलमा पढेका थेसिसहरू सबै तपाईँको त्यो एउटा कतै रक्षामा लगेर कुनै एउटा स्टोरमा लगेर स्टोर गरिएको हुन्छ। संसारमा के छ, विदेशमा के छ भन्दा युरोपियन देशहरू आज यति अगाडि बढायो होइन, त्यहाँ के छ भन्दा कुनै पनि विश्वविद्यालय तहमा, चाहे त्यो ब्याचलर्स लेभलमा हो, मास्टर्स लेभलमा होस्, एमफिल लेभलमा होस्, तपाईँको के छ भन्दाखेरि डक्टरेट लेभलमा होस् अथवा पोस्ट डक्टरेट लेभलमा होस्, त्यो विभिन्न डिफ्रेन्स लेभलमा गरेका रिसर्चका इन्साइट्सहरू, त्यसका फाइन्डिङ्सहरू, त्यसका कन्क्लुजनहरू है लाई के गरिन्छ भने रेकमेन्ड गरिन्छ। त्योबाट आएका महत्त्वपूर्ण पाटोहरूलाई के छ राज्यले गम्भीरतापूर्वक लिन्छ र सम्बन्धित डिपार्टमेन्टलाई के छ भन्दाखेरि सजेस्ट पनि गर्छ, यो थेसिसबाट यस्तो यस्तो खालको एउटा हामीलाई काम लाग्ने एउटा एउटा डकुमेन्ट आएको छ है, अब हामीले यो विषयलाई एकदमै सिरियस रूपमा हेर्नुपर्छ है भन्ने चेतना के छ युरोप लगायत देशहरूमा छ। आज अहिले इन्डियामा त्यो सुरु भइसकेको छ। नेपालमा चाहिँ के छ भन्दाखेरि अब सुरु होला बिस्तारै। थेसिसको महत्त्व, रिसर्चको महत्त्व बुझ्नेले चाहिँ थेसिसको महत्त्व बुझ्या हुन्छ। जसरी रिसर्चको महत्त्व बुझ्या हुँदैन, थेसिस सक्दिउँ न, गरिदिउँ न, डिग्री लिने प्रयोजन मात्रै के छ भने त्यहाँ राखिएको हुन्छ। त्यस कारणले तपाईँले गर्ने रिसर्च भनेको के हो त भन्दा ओरिजिनल हुनुपर्छ, अथेन्टिक हुनुपर्छ, राम्रो हुनुपर्छ, सबैले साइटेसन गर्न सकिने, सबैले के छ भन्दा तपाईँको तारिफ गर्न सक्ने र त्यसले विश्वविद्यालय लगायत तपाईँको पनि के छ भन्दा पर्सनल एबिलिटी देखियोस् र विश्वविद्यालयको क्षमता पनि अभिवृद्धि हुन्छ तपाईँ रिसर्चले। तपाईँको रिसर्च भनेको तपाईँको रिसर्च होइन, त्यो रिसर्च कसको हो भन्दा विश्वविद्यालयको क्षमता पनि प्रदर्शन गर्ने रिसर्च हो। त्यस कारणले पनि यो अथेन्टिक हुनुपर्छ भनेको कारण त्यो भएर हो है। यसले के भन्दा नयाँ नलेज दिन्छ, नयाँ ज्ञान दिन्छ, त्यो विषयमा के छ भन्दाखेरि नयाँ नयाँ इन्साइट्सहरू के आएको छ, वर्ल्ड ट्रेन्ड के छ त, अब हाम्रो अब प्रेजेन्ट ट्रेन्ड के छ, हामी 1990को अथवा 2000को अथवा 2010को एउटा चेतनाको आधारमा अब अगाडि बढ्न सक्दैनौँ हामी। अब एआई र एआर र भिआर, एआई र भिआरको जमाना आइसकेको छ होइन। त्यस कारण हामीले त्यो कुरा एकदमै हामीले हेर्नुपर्ने हुन्छ है। अब थेसिसलाई हामीले फेरि भन्यौँ, it is a significant research project that is a requirement of completing a master degree। अहिले हामी भन्यौँ नि होइन, यो मास्टर डिग्री सक्नलाई मात्रै हो भनेर एउटा जुन भाष्य तयार गरिएको छ त्यो मात्रै होइन। It present and original contributions to the field of the study। त्यस कारणले उद्देश्य के हो त, किन रिसर्च, किन थेसिस गर्नुपर्छ भन्दा the purpose of the master's degree thesis is to demonstrate your understanding and mastery of a particular subject area and your ability to develop new scientific knowledge independently. For this reason, writing a thesis is a different from studying from exam. अहिले त त्यो कुरा हामी चर्चा नै गरेका छौँ। यो के हुन्छ भन्दा साइन्टिफिक भन्ने कुरा यसमा नयाँ शब्द आएको छ है, ध्यान दिनुहोस्। साइन्टिफिक, तपाईँले रिसर्च भनेको के हुन्छ भन्दा साइन्टिफिक हुन्छ, साइन्टिफिक इन्क्वायरी हो यो रिसर्च भनेको। थेसिस राइटिङ के हो? A kind of scientific inquiry to gain new knowledge on that particular research discipline. जुन विषयमा तपाईँले एउटा रिसर्च गर्नुहुन्छ, नलेज अक्वायर गर्नु खोज्नुहुन्छ, ज्ञान प्राप्त गर्नु खोज्नुहुन्छ, त्यो के हो त भन्दा त्यो रिसर्च गर्ने जुन रिसर्च प्रोजेक्ट छ त्यो के हो भन्दा त्यो साइन्टिफिक इन्क्वायरी हो। के को लागि भन्दा त्यो विषयमा पुरानो ट्रेडिसनल ट्रेन्ड के थियो, मोडर्न ट्रेन्ड के थियो, अब हामी कता जाँदैछौँ, अब हामीले के गर्नुपर्छ होइन, डाइनामिक पर्सेप्सन क्रिएट गर्नको लागि पनि के छ रिसर्च गरिन्छ है। त्यस कारण पनि के भन्दा तपाईँले यो इक्जाम दिनु र एउटा 10वटा क्वेसन्सको आन्सर गर्नु र थेसिस राइटिङ गर्नु भनेको फरक कुरा हो। आन्सर तपाईँ बुक पढ्ने हो, त्यसको आधारमा सोधेका क्वेसनको आन्सर गर्ने हो, तर थेसिस राइटिङ भनेको मोस्ट डिफिकल्ट टास्क हो है। यो एकदमै गाह्रो काम हो है। त्यस कारणले writing a thesis require you to focus on particular topic. सबभन्दा पहिला के छ, तपाईँ कुन विषयमा रिसर्च गर्ने भन्ने कुरा you have to clear yourself. तपाईँ पहिला आफूले आफूलाई क्लियर गर्नुपर्छ तपाईँले है, यो विषयमा रिसर्च गर्छु भनेर क्लियर हुनु पर्यो नि। त्यस्तो विषय छान्नु पर्यो जुनमा आफ्नो अलिअलि ज्ञान पनि होस्, अलिअलि अन्डरस्ट्यान्डिङ पनि होस्, अलिअलि त्यसलाई के छ इन्टरप्रेट गर्न पनि सकियोस्, अलिअलि त्यो विषयमा के छ केही न केही बोल्न पनि सकियोस्। त्यस कारणले जहिले पनि थेसिस राइटिङ गर्दाखेरि त्यस्तो विषयलाई तपाईँ छान्नुहोस्, त्यो विषय अप्लिकेबल होस्, त्यो विषय रेलेभेन्ट होस्, त्यो विषयले के छ भन्दाखेरि यो अहिले प्रेजेन्ट कन्टेक्स्टलाई के छ हिट गरोस्, त्यो विषय नोभल न्यू होस् होइन, त्यो विषय के छ भन्दाखेरि राज्यलाई पनि, राज्यको पोलिसी मेकिङमा पनि प्रभाव पारोस्। त्यस कारणले जहिले पनि थेसिस गर्दाखेरि, रिसर्च गर्दाखेरि यो के छ भन्दा तपाईँको काम सक्न मात्रै होइन कि झाडा टार्न मात्रै होइन कि तपाईँको थेसिस गर्व गर्न लायक होस् र त्यसले जुन विषय तपाईँले उठान गर्नुहुन्छ, जुन विषयमा रिसर्च गर्नुहुन्छ, त्यसले भोलि नेपाल सरकारको पोलिसीमा पनि प्रभाव पार्न सकोस् है। त्यस कारण हामीले ध्यान दिनुपर्छ के भन्दाखेरि कुनै पनि थेसिस लेख्दाखेरि पहिलो कुरा के चाहियो, टपिक चाहियो, that is interesting and important. हेर्नुहोस् है कस्तो खालको हुनु पर्यो त्यो टपिक, लेजी टाइपको अथवा त्यो के छ भन्दाखेरि रेलेभेन्ट नभएको अथवा त्यो समसामयिक नभएको हुनु भएन, त्यो इन्ट्रेस्टिङ हुनु पर्यो क्या। तपाईँको थेसिस पढ्दाखेरि मैले फलानु विषयमा थेसिस लेखेको छु नि भन्नुहोस् क्या, ए मैले तपाईँको थेसिस पढेको थिएँ विश्वविद्यालयको त्यो लाइब्रेरीमा गएर, that was so good भनेर भन्न सक्नु कुनै पनि व्यक्तिले तपाईँसँग।
है। त्यस कारणले इन्ट्रेस्टिङ हुनु पर्यो र इम्पोर्टेन्ट हुनु पर्यो। त्यो तपाईँको लागि इम्पोर्टेन्ट हुनु पर्यो, त्यो तपाईँको लागि मात्रै होइन, त्यो विश्वविद्यालय, तपाईँको कलेजको लागि पनि हुनु पर्यो। Based on your previous studies हेर्नुहोस् है, कस्तो हुनु पर्यो, जुन जुन विषयमा तपाईँको ज्ञान छ अलिकता है, हेर्नुहोस् है, पर्सनल नलेज छ, एक्सपिरियन्स छ, स्किल्स छ अनि एटिट्युड्स पनि छ है। त्यस कारण जहिले पनि थेसिसमा टपिक सेलेक्सन गर्दाखेरि आफूलाई तपाईँले ज्ञान भएको विषय, त्यो विषयमा ज्ञान छ भने, जुन विषयमा ज्ञान छ, अलिक बढी ज्ञान छ, त्यो विषयलाई के छ भन्दा तपाईँको रिसर्चको एरिया बनाउँदा राम्रो हुन्छ। तर त्यो रेलेभेन्ट हुनु पर्यो। It will consider different perspectives and point of view regarding the chosen topic and require some synthesis skills. हेर्नुहोस् है, अब तपाईँले टपिक त छान्नुभयो, सेलेक्सन त गर्नुभयो, अब के हुनु पर्यो भन्दा त्यो टपिकलाई सिन्थेसाइज गर्दाखेरि, न्यारो डाउन गर्दाखेरि, त्यसको जिस्ट निकाल्दाखेरि तपाईँले त्यो विषयमा पर्याप्त नलेज, पर्याप्त रिसोर्सेसहरू पाउनुहुन्छ हुँदैन। हेर्नुहोस् है, त्यो के छ भन्दाखेरि बाहिर चिया पसलमा ल यो विषयमा गर्छु नि त भनेको आधारमा रिसर्च हुँदैन। जहिले पनि रिसर्च त्यस्तोमा गर्नुहोस् जुनमा चाहिँ यथेष्ट सेकेन्डरी सोर्स अफ इन्फर्मेसनहरू होस् है। रिसर्च विदाउट रिसोर्स त हुँदैन, रिसोर्स विथ रिसर्च हुन्छ है। त्यस कारणले तपाईँले आफ्नो स्किल्स मार्फत, आफ्नो पर्सनल जजमेन्ट मार्फत के ध्यान दिनु पर्यो भन्दा त्यस्तो विषयलाई अनुसन्धानको विषय बनाउनुहोस् जुनमा तपाईँसँग केही न केही ज्ञान छ र त्यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ, त्यसलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ र त्यसलाई नोभल गर्न सक्नुहुन्छ है, नयाँ न्युनेस गर्न सक्नुहुन्छ। To do so it will need to make use of the knowledge. हेर्नुहोस् है, त्यहाँ के गर्ने तपाईँले अब आफू ज्ञान प्रयोग गर्ने हो एन्ड एक्सपर्टाइज त विज्ञता प्रयोग गर्ने हो, have required during the academic career as well as chosen, के हो choose, collect, study and analyze new materials. हेर्नुहोस् है, अब तपाईँ थेसिस गर्ने भने के भने तपाईँ अब डेटा कलेक्सन गर्न सक्ने हुनु पर्यो होइन, अनि त्यसलाई अध्ययन गर्न सक्नु पर्यो। त्यसलाई त्यो मटेरियल्सलाई तपाईँले के छ, तपाईँले फिल्डबाट ल्याउनु भएको प्राइमरी सेकेन्डरी सोर्स इन्फर्मेसनलाई तपाईँले एनालाइज गर्न सक्नु पर्यो, सिन्थेसाइज गर्न सक्नु पर्यो है। त्यस कारण जहिले पनि त्यस्तो विषयलाई यो थेसिस राइटिङको विषय बनाउनुपर्छ जुनमा तपाईँसँग पर्याप्त ज्ञान होस्। यसको अर्थ थेसिस राइटिङ के हो भन्दा इजी टास्क होइन, डिफिकल्ट टास्क हो। तर पनि के छ भन्दा यसले के गर्छ भन्दा तपाईँको मास्टरी देखाउन तपाईँलाई मास्टरी बनाउँछ है। मास्टरी भन्दा पार्टिकुलर सब्जेक्ट है, तपाईँलाई विज्ञ बनाउने काम गर्छ। अब it demonstrate the ability to create new and original scientific knowledge. हेर्नुहोस् है, नयाँ वैज्ञानिक ज्ञान दिन्छ यसले है। हेर्नुहोस् है, ओरिजिनल साइन्टिफिक नलेज दिन्छ यसले। हेर्नुहोस् है, वैज्ञानिक ज्ञान दिन्छ। वैज्ञानिक नलेज कस्तो ज्ञान भन्दाखेरि फेरि यो तपाईँले यसरी नजानु होला, ए यो के छ भन्दाखेरि साइन्स दुई प्रकारको हुन्छ, एउटा सोसल साइन्स हुन्छ, अर्को एब्सोल्युट साइन्स हुन्छ। एब्सोल्युट साइन्समा चाहिँ के हुन्छ भन्दा H2O, दुई भाग तपाईँको पानी र तपाईँको हाइड्रोजन र एक भाग अक्सिजन मिलाएपछि पानी हुन्छ। त्यो चाहिँ एब्सोल्युट, संसारको जुन ल्याबमा चेक गरे पनि त्यही हुन्छ। तर सोसल साइन्समा के हुन्छ भन्दा कन्टेक्स्ट अनुसार, सोसाइटीको सोसल निड्स अनुसार, सोसाइटीको एउटा इन्भाइरोमेन्ट अनुसार होइन, सोसाइटीको एउटा के छ भन्दाखेरि एउटा स्ट्याटस अनुसार नलेज फरक फरक हुनसक्छ होइन। त्यसले नयाँ नयाँ के छ तपाईँको के छ भन्दाखेरि एउटा दृष्टिकोण तयार गर्न सक्छ, दृष्टिकोण तयार हुनसक्छ त्योबाट है। त्यस कारणले पनि के छ भन्दाखेरि जहिले पनि त्यो साइन्टिफिक नलेज हुन्छ। साइन्टिफिक नलेज भनेको हामीले हेर्ने भनेको सोसल साइन्सभित्रको एउटा पार्ट साइन्टिफिक नलेज हो। अब यो साइन्टिफिक नलेजमा के के हुन्छ पछि हामी एउटा डायग्राम बनाएर देखाउँछौँ होइन, त्यो हामी पछि हेर्छौँ। यो आज जस्ट हामी यो मास्टर्स थेसिस के हो भनेर मात्रै हामी बुझ्दैछौँ। थेसिस should answer, थेसिसले के कुरा ध्यान दिनुपर्छ होइन, thesis should answer a specific research questions. तपाईँले जुन विषयमा अनुसन्धान गर्ने हो त्यो विषयको वास्तविक समस्या के हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। अब रह्यो कुरा, on the base of that research problem you should make research questions. Research questions has to deal with your research topic. जहिले पनि के छ भन्दा रिसर्च क्वेसन भनेको तपाईँ रिसर्चको टपिकसँग डिल गर्नुपर्ने हुन्छ, सरोकार राख्नुपर्ने हुन्छ। तपाईँको तपाईँको रिसर्चको प्रब्लमलाई एक्सप्लोर गर्ने टाइपले, इन्टरप्रेट गर्ने टाइपले, हिट गर्ने टाइपले रिसर्च क्वेसन्स तयार गर्नुपर्ने हुन्छ। त्यो रिसर्च क्वेसन्सकै आधारमा तपाईँले के गर्ने हो भन्दा रिसर्च अब्जेक्टिभ्स तयार गर्ने हो। अब रह्यो कुरा, जहिले पनि कुनै पनि विषयमा तपाईँले च्याप्टर वानमा इन्ट्रोडक्सन सेक्सन लेखिसकेपछि रिसर्च प्रब्लम के छ आइडेन्टिफाई गर्नु भनेको एकदम मोस्ट डिफिकल्ट टास्क हो। तपाईँले रिसर्च प्रब्लम आइडेन्टिफाई गर्न सक्नु भएन भने रिसर्च क्वेसन्स तयार हुँदैन। रिसर्चको प्रब्लम के गर्छ भन्दा एक्चुअल रिसर्चको ग्याप देखाउँछ। त्यो एक्चुअल रिसर्चको ग्यापलाई एड्रेस गर्नको लागि के गर्नु पर्यो? रिसर्च क्वेसन तयार गर्नु पर्यो। रिसर्च क्वेसन तयार गरेपछि मात्र के हुन्छ? रिसर्चको अब्जेक्टिभ्स तयार हुन्छ है। र त्यसको आधारमा रिसर्चको लिमिटेसन्सहरू तयार गरिन्छ है। त्यस कारणले thesis should answer specific research questions concerning the topic of the choice, providing solid and well developed argumentations. जहिले पनि त्यस्तो खालको टपिक सेलेक्सन गर्नुहोस् जुनमा तर्क गर्न सकियोस्, आर्गुमेन्ट निकाल्न सकियोस्, डिल गर्न सकियोस् र त्यसले रिसर्चको प्रब्लम र रिसर्च क्वेसनलाई हिट गर्न सकोस्। In approaching the thesis project, this will help to develop and strengthen some essential skills for working career. हेर्नुहोस् है, यसले कस्तो खालको एउटा तपाईँको एउटा स्किल डेभलप गर्छ भन्दा इन्फर्मेसन रिट्राइभल। तपाईँले जुन विषयमा अध्ययन गर्ने हो त्यो विषयको बारेमा पर्याप्त जानकारीहरू कलेक्सन गर्नको लागि मटेरियल्सहरू, रेफरेन्स मटेरियल्स तयार गर्नलाई, रिट्राइभ गर्नलाई, ल्याउनको लागि ल्याउने एउटा ज्ञान तपाईँमा हुन्छ है। इन्फर्मेसन कसरी कलेक्सन गर्ने भन्ने ज्ञान तपाईँमा हुन्छ। त्यो चाहिँ तपाईँ इन्टरनेटबाट हो कि तपाईँले के छ भन्दा चाहिँ लाइब्रेरी भिजिट गरेर हो कि अथवा बुक किनेर हो कि मार्केटमा तपाईँ के छ भन्दा सर्च गरेर हो कि होइन, त्यो महत्त्वपूर्ण ज्ञान हो है त्यो। अब रिट्राइभल भनेपछि त प्रायः यो रिट्राइभल भन्ने शब्द चाहिँ डाइरेक्ट के हुन्छ भन्दा तपाईँले इन्टरनेटबाट तपाईँले ल्याउने डकुमेन्टमा चाहिँ के छ त्यो रिट्राइभल भन्ने शब्द प्रयोग हुन्छ है। क्रिटिकल, जहिले पनि हाम्रो एउटा थ्योरी छ नि, तपाईँलाई थाहा छ नि पत्रकारिता सिद्धान्त, थिङ्क पोजिटिभ बी नेगेटिभ है, बी पोजिटिभ थिङ्क नेगेटिभ, यो हाम्रो त एउटा पत्रकारिता सिद्धान्त हो नि त होइन। त्यसै के गर्छ? क्रिटिसाइज गर्न सहयोग गर्छ। यसको अर्थ के भन्दा तपाईँले कलेक्सन गरेर ल्याउनु भएको इन्फर्मेसनलाई क्रिटिकली तपाईँले के छ एनालाइसिस गर्न सक्नुपर्छ है। त्यसले के गर्छ? तपाईँको सोच्ने शक्तिको विकास गर्छ है। त्यसै गरी रिसर्च स्किल्स, अनुसन्धान गर्ने एउटा स्किल्सहरू, सिप पनि विकास गर्छ है। रिसर्च गर्नु भनेको, थेसिस राइटिङ गर्नु भनेको अघि मैले भने यो इजिली गर्ने काम होइन, गाह्रो छ भनेर भने, किन भन्दा रिसर्च स्किल्स डेभलप गर्नु भनेको धेरै डिफिकल्ट काम हो। त्यस कारणले मास्टर्स लेभलको थेसिसमा you should have engage yourself, तपाईँ आफै इन्गेज हुनुपर्छ। किन भन्दा तपाईँ के हो, you will be the primary scholar है अफ इन्फर्मेसन। हेर्नुहोस् है, कुनै पनि इन्फर्मेसन कलेक्सनको तपाईँ स्कलर के हो? तपाईँ आफै हो है। स्कलर शब्द प्रयोग गरी किन मैले स्कलर शब्द प्रयोग गरेँ भन्दा अनुसन्धान गर्ने, सोच्ने मान्छे, खोज्ने मान्छे, अध्ययन गर्ने मान्छेलाई स्कलर भनेर भनिन्छ। यसको अर्थ के भन्दा त्यो थेसिस राइटिङमा जति ज्ञान तपाईँसँग हुन्छ नि थेसिस राइटिङमा, त्यति ज्ञान तपाईँको मेन्टरसँग हुँदैन है, ध्यान दिनु होला त्यो विषयको बारेमा है। अन्य विषयमा त मेन्टरसँग हुन्छ नलेज, रिसर्चको नलेज, तर तपाईँ अहिले भने जुन विषयमा तपाईँ थेसिस राइटिङ गर्दै हुनुहुन्छ त्यो विषयको बारेमा तपाईँले सबैभन्दा बढी पढ्नुभएको हुन्छ, सबैभन्दा बढी खोज्नु भएको हुन्छ अनि लेख्नु भएको हुन्छ। यसको अर्थ के हुन्छ भन्दा तपाईँसँग क्रिटिकल अप्रोच बढी हुनसक्छ, तपाईँसँग के छ भन्दा एनालाइसिस गर्ने अब एउटा स्किल बढी हुनसक्छ। त्यसले के तपाईँ रिसर्चको स्किललाई विकास गर्छ। अर्को भयो कम्युनिकेसन एन्ड आर्गुमेन्टेसन। हेर्नुहोस् है, अब रिसर्च गर्ने बानीले सञ्चार गर्ने सिप पनि विकास गराउँछ, साथसाथै हरेक विषयमा हरेक सेन्टेन्समा केही न केही कमेन्ट गर्ने बानी पनि पर्छ है। अनि on the base of those argumentation, कुनै पनि तर्क तपाईँले निकालिसकेपछि अब त्यो समस्यालाई समाधान गर्ने उपाय पनि तपाईँ आफै पहिला हुन्छ। यसको अर्थ के हो? You use यो प्रब्लम सल्भिङ अप्रोच, होइन? जसले के गर्छ? होल टोटल प्रोजेक्टको म्यानेजमेन्ट गर्छ है। रिसर्च प्रोजेक्ट भनेर भन्छु मैले। टोटल रिसर्च प्रोजेक्ट भनेको, रिसर्च प्रोजेक्ट भनेको तपाईँको थेसिस राइटिङको म्यानेजमेन्ट गर्न सक्छ है। त्यस कारण यो कुरा एकदमै हामी ध्यान दिनुपर्ने हुन्छ। अब स्टेप के हो त? स्टेप टु राइटिङ अ थेसिस हेर्नुहोस् है। अब जहिले पनि थेसिस राइटिङमा choose a topic of your interest and a possible supervisor. सुन्नुहोस्, तपाईँलाई जुन विषयमा ज्ञान छ त्यो विषयमा पहिला टपिक सेलेक्सन गर्नुहोस्, त्यसपछि सुपरभाइजर पनि सेलेक्सन गर्नुहोस्। तपाईँको गाइड दुःख दिने पर्यो भने तपाईँको थेसिस इन्कम्प्लिट हुन्छ। तपाईँको ज्ञान कम भएको विषय तपाईँले हल्लाको भरमा, र्युमरको आधारमा, साथीले भनिदिएको आधारमा तपाईँले छान्नु भने तपाईँको जुनमा तपाईँ इन्ट्रेस्ट कम छ त्यो टपिकमा तपाईँले थेसिस राइटिङ गर्न सक्नुहुन्न। यसको अर्थ जहिले पनि थेसिस राइटिङमा ध्यान दिनुपर्ने कुरा भनेको सुपरभाइजर, मेन्टर र यो टपिक, रिसर्च टपिक हो। रिसर्च टपिक आफूलाई ज्ञान भएको विषयमा मात्रै तपाईँ रिसर्चको टपिक बनाउनुहोस्। अनि जोसँग अलिक इजी हुन्छ तपाईँ सुपरभाइजर, जो सुपरभाइजरसँग अलिक इजी हुन्छ, जसले तपाईँलाई सपोर्ट नजिक रहेर सपोर्ट गर्न सक्नुहुन्छ, त्यस्तो खालको सुपरभाइजर हो भने तपाईँको थेसिस प्रोजेक्ट चाँडो सकिन्छ। जस्तो मान्छे तपाईँले एउटा कुनै एउटा 5 पेज 7 पेज तपाईँले लेखेर पठाउनु भयो, तर 6 महिनामा तपाईँको रेस्पोन्स आयो भने के हुन्छ? तपाईँको रेस्पोन्स त के भन्दा तपाईँको लेखेको कुरा ठिक भयो कि भएन भने थाहा हुँदैन। त्यस कारण के छ भन्दाखेरि जहिले पनि थेसिसको टपिक र सुपरभाइजर भनेको मोस्ट इम्पोर्टेन्ट जब हो है यो, ध्यान दिनु होला। अब थेसिसमा के हुन्छ? You should collect informations, collections, gathering, study, analyze, synthesize को प्रोसेस हुन्छ है। The relevant academic literatures केबाट गर्ने, कलेक्सन कहाँबाट गर्ने, ग्यादरिङ केबाट गर्ने, स्टडी केबाट गर्ने, एनालाइज के गर्ने, सिन्थेसाइज के गर्ने भन्दा तपाईँले जुन विषयमा अध्ययन गर्ने भयो गर्नुहुन्छ त्यो विषयसँग सम्बन्धित एकाडेमिक राइटिङ्स के के पब्लिस भएको छ, publish, unpublish books, article, research प्रोजेक्टहरू हुनसक्छ, विश्वविद्यालयको कुनै थेसिसहरू हुनसक्छ, त्यसै गरी नेपालको कानुन संविधान हुनसक्छ, त्यसै गरी कन्सर्न मिनिस्ट्रिजको जुन विषयमा तपाईँले अध्ययन गर्ने हो त्यो विषयमा कुनै एउटा मन्त्रालयले निकालेको एउटा बुकलेट हुनसक्छ, रिपोर्ट हुनसक्छ होइन, एनजिओ आइएनजिओको रिपोर्टहरू हुनसक्छ होइन, अथवा तपाईँले यो गुगल स्कलर मार्फत अथवा यो वेब सर्च गर्दाखेरि तपाईँले यो त्यो विषयमा यथेष्ट के छ भन्दा रिसर्च आर्टिकल्सहरू, डकुमेन्टहरू पाउन सक्नुहुन्छ। त्यस कारण चाहिँ त्यो लिटरेचर, त्यो एकाडेमिक लिटरेचर्सलाई को आधारमा तपाईँले कलेक्सन गर्ने हो, ग्यादरिङ गर्ने हो, स्टडी गर्ने हो, एनालाइज गर्ने हो, सिन्थेसाइज गर्ने हो। On the basis of this process चाहिँ के छ भन्दाखेरि यो प्रोसेस पुरा भइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्दा लिटरेचर एउटा सिन्थेसाइज गर्न सक्नुहुन्छ, तपाईँको थेसिसको प्रोजेक्ट पुरा गर्न सक्नुहुन्छ है। त्यस कारणले टपिक सेलेक्सन गर्दाखेरि जहिले पनि अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो र त्यसको आधारमा टपिक सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यो टपिक सेलेक्सन गर्नु सक्नुभयो भने मात्र तपाईँको रिसर्च एकदमै प्रभावकारी हुनसक्छ है। To define the state of the art and identify research gap. अब के को आधार हेर्नुहोस् है, अब रिसर्च टपिक यति सेलेक्सन गरेर हुन्छ र हुँदैन नि। अहिले म सुरुमा मैले तपाईँलाई भने जहिले पनि अनुसन्धानको समस्या, अनुसन्धानको विषय छानेपछि त्यो विषयको बारेमा वर्ल्ड ट्रेन्ड के छ, लेटेस्ट ट्रेन्डको के छ, हामी कहाँ छौँ, हाम्रो एउटा के छ भन्दाखेरि नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरा पहिचान गर्न सक्ने हुनुपर्छ। यसको अर्थ मैले के भन्नु खोजेँ भन्दा प्रब्लम के के छ भन्ने कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुपर्छ। तपाईँले प्रब्लम आइडेन्टिफाई गर्न सक्नु भने के भन्दा रिसर्च ग्यापलाई पहिल्याउन सक्ने हो है। रिसर्च ग्याप भनेको त्यो रिसर्चमा देखिएका ग्यापहरू के के छ है, त्यो के हो भन्दा त्यो एउटा आर्ट हो, that is a state of art हो है त्यो। हेर्नुहोस् है, थेसिस राइटिङमा टपिक सेलेक्सन भने पनि के हो भन्दा a kind of state of art हो है। हेर्नुहोस् है, जुनमा तपाईँसँग पर्याप्त ज्ञान हुन्छ है, इन्फर्मेसन हुन्छ, बुक्स हुन्छ, एउटा रिसोर्सेस हुन्छ। रिसोर्सेस भएपछि मात्रै रिसर्च हुन्छ। अब रहेको कुरा, तपाईँले टपिक सेलेक्सन गरिसकेपछि तपाईँले के गर्नु पर्यो? डेभलप यो रिसर्च क्वेसन्स। रिसर्च क्वेसन्स तपाईँले रिसर्चको ग्यापको आधारमा रिसर्च क्वेसन तयार गर्न सक्नु पर्यो। Define the process to answer the research questions and the structure of your thesis. Develop an outline, table of content of the topic to be discussed as well as their logical and temporal sequence. हेर्नुहोस् है, एक जहिले ध्यान दिनुपर्छ। हामीले रिसर्चको टपिक पहिचान गरिसकेपछि, रिसर्चको प्रब्लम पनि पहिलाइसकेपछि, रिसर्चको ग्याप पनि फाइन्ड आउट गरिसकेपछि अब 1 2 3 गरेर तपाईँ रिसर्चको क्वेसन्स तयार गर्नुहुन्छ। रिसर्च क्वेसन तयार गरेपछि तपाईँले अब रिसर्चको अब्जेक्टिभ तयार गर्नुहुन्छ। अब रहेको कुरा त्यसको आधारमा के हुन्छ भन्दा अब तपाईँको रिसर्चको मुभमेन्ट के हो त, तपाईँको रिसर्चमा के के एलिमेन्टहरू तयार हुन्छ। जहिले पनि टपिक सेलेक्सनमा तिनवटा कुरा हुन्छ, सुन्नुहोस् है। तपाईँको टपिकमा इन्डिपेन्डेन्ट भेरिएबल्स के हो, तपाईँको अनुसन्धानको मुख्य जुन विषय हुन्छ नि, मुख्य टपिक क्षेत्र, त्यो चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल्स हुन्छ। अब त्योसँग जोडिने अन्य विषयवस्तुहरू जुन तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल्समा डिल गर्छ डाइरेक्ट है, अन्य विषयवस्तुहरू त्यो डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्छ। अब इन्डिपेन्डेन्ट भेरिएबल्स र डिपेन्डेन्ट भेरिएबल्सको बिचमा ब्रिजिङको काम गर्ने बिचको एउटा जुन भूमिका निर्वाह हुन्छ त्यो चाहिँ के हुन्छ भन्दा त्यसलाई भनिन्छ डिपेन्डेन्ट भेरिएबल्स भनेर भनिन्छ है। त्यस कारण जहिले पनि के छ, तपाईँको रिसर्चको टपिकमा नै dependent, independent and intervening variables आउनुपर्छ। त्यसको आधारमा के हुन्छ, तपाईँको रिसर्चको टपिक क्लियर हुन्छ, रिसर्चको क्वेसन्स तपाईँले लेख्न सजिलो हुन्छ, रिसर्चको ग्याप पहिलाउन सक्नुहुन्छ र रिसर्चको अब्जेक्टिभ्स प्रयोग गर्न सक्नुहुन्छ। त्यो के, त्यसले के गर्छ, तपाईँ लजिकल एउटा पर्सेप्सन तपाईँले दिन सक्नुहुन्छ। यसको अर्थ यो मेरो विषयमा यो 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 एरियालाई चाहिँ मैले कभर गर्छु भनेर तपाईँ टेबल अफ कन्टेन्ट तपाईँले एउटा ड्राफ्ट गर्न सक्नुपर्छ। तपाईँले यो विषयहरू, यो पोलिसीहरू, नेपाल गभर्मेन्टको यो पोलिसीहरू, यो मन्त्रालयहरू होइन, यी ब्याकग्राउन्डहरू भनेर तपाईँ सबै के छ भने तपाईँले पहिला टपिकलाई सब टपिकहरू तपाईँ निर्माण गर्न सक्नुपर्छ है। Collect materials if necessary. Empirical data भनेको के हो भन्दा तपाईँले प्र्याक्टिकली जे जे डेटाहरू पाउनु त्यसलाई इम्पेरिकल भनेर भन्छ है। अहिले भएका तपाईँको अगाडि उपलब्ध भएका व्यवहारमा देखिएका प्रमाणहरू, डेटाहरू के हो भन्दा इम्पेरिकल हो। टु आन्सर रिसर्च क्वेसन्स, जहिले पनि तपाईँको रिसर्च क्वेसनलाई तपाईँले एड्रेस गर्दाखेरि तपाईँले के ध्यान दिनु, इम्पेरिकल व्यवहारमा के छ भन्ने कुरा हुनुपर्छ है। व्यवहारवाद, व्यवहारमा के छ, प्र्याक्टिकली के भइरहेछ, हाम्रो एउटा ट्रेन्ड कता गइरहेछौँ हामी है। Write the thesis in compliance with the academic requirements. अनि जहिले पनि थेसिस लेख्दाखेरि एकाडेमिक रिक्वायरमेन्ट्स भनेको एउटा रिक्वायरमेन्ट छ नेपालको विश्वविद्यालयले एपिए 7 भनेर भनेको छ। एपिए भनेको अमेरिकन साइकोलोजिकल एसोसिएसनको एउटा थेसिस राइटिङको एउटा फर्मेट छ, गाइडलाइन छ, त्यो हामी पछि पढ्छौँ है। त्यो गाइडलाइन फलो गरेर हामीले के छ रिसर्च गर्नुपर्ने हुन्छ। In the evaluation of the thesis, the most important aspect is the novelty of its content. जहिले पनि थेसिस इभ्यालुएसन गर्ने व्यक्तिले के हेरेर हुन्छ तपाईँको थेसिस भन्दा तपाईँको थेसिसले नयाँ कुरा के ल्यायो, नयाँ नलेज के दियो, नयाँ रिकमेन्डेसन के गर्यो, कुन कुरा सजेस्ट गर्यो भन्ने कुरालाई हेरिन्छ। एन्ड अब कतिपय होइन 400 पेजको थेसिस लेखेँ, त्यहाँ त्यत्रो थेसिस लेखेको थिएँ, त्यस कारणले मेरो थेसिस खतरा छ भनेर भने हुन्छ नि। जस्तो इन्डियामा तपाईँको के छ भन्दाखेरि राजेन्द्र कुमारको थेसिस जम्मा 25 पेजको थियो पिएचडी थेसिस होइन। त्यस कारणले के छ भन्दा तपाईँ जस्तो अमेरिकाको तपाईँको त्यत्रो संविधान जम्मा 5000 शब्दको छ होइन। त्यस कारणले के छ भन्दा के भन्नु खोज्यो भन्दा यो लेन्थ मात्रै बढाएर ठुलो मात्रै गराएर थेसिस हुने होइन। र पनि हाम्रो पूर्वाञ्चल विश्वविद्यालय चाहिँ 15,000 शब्दभन्दा तल हुँदैन थेसिस भनेर भनेको छ। त्यसमा तपाईँको 16-17 हजार शब्द हुनु पऱ्यो थेसिस, त्यो चाहिँ लेन्थमा चाहिँ। तर कन्टेन्टमा चाहिँ तपाईँको थेसिसले दिएको देखाएको न्यू आस्पेक्ट के हो, नयाँ पक्ष के हो, कुन एउटा पार्टलाई बढी अलि बढी फोकस गरेको छ र त्यो पार्ट चाहिँ नोभल छ कि छैन, नयाँ छ कि छैन, नयाँपन त्यसले दिएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हेरिन्छ। यसो त जहिले पनि त्यस्तो विषयवस्तु छान्नुहोस् जसले तपाईँलाई भोलि भविष्यमा पनि सपोर्ट गरोस्, तपाईँको एउटा फिल्डमा पनि, एउटा वर्किङ फिल्डमा पनि सपोर्ट गरोस्। प्लस त्यसले तपाईँ विश्वविद्यालयलाई, तपाईँलाई, तपाईँको कलेजलाई र समग्र देशलाई केही न केही नयाँ कुरा दियोस्। The innovative element depends on the subject area. अब इनोभेटिभ केमा हुन्छ, हुनसक्छ त? अब नयाँ पनि कसरी ल्याउने त भन्दा जहिले पनि तपाईँले रिसर्चको जुन टपिक छान्नुहुन्छ, त्यो टपिकले अकुपाई गर्ने सब्जेक्ट के के त, त्यो टपिकसँग इन्क्लुड हुने, त्यो टपिकसँग रिलेट गर्ने सब्जेक्ट एरियाहरू के के हो, त्यो कुरा ध्यान दिनु पर्यो। The main topic of the thesis, तपाईँको थेसिसको मेन टपिक के हो, त्यसले सब टोटल सब त्यो टपिकले खोजेको सम्पूर्ण एरियाहरू कभर गर्न सक्छ सक्दैन? अहिले मैले भने नि तपाईँलाई, इन्डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल्ससँग जोडेर आउने अन्य जति पनि विषयवस्तुहरू छन्, त्यो विषयवस्तु डिपेन्डेन्ट भेरिएबल्स है। अब the perspective adopted, कुन कस्तो खालको एउटा पर्सपेक्टिभ त्यसले अडप्ट गरेको छ है, त्यसले कस्तो विचार दिएछ, कस्तो पर्सेप्सन त्योबाट क्रिएट भएको छ, कुन एङ्गलबाट त्यसले हेरेको छ। अब रह्यो कुरा त्यो थेसिस कस्तो हो, त्यो रिसर्च कस्तो हो, संस्थागत हो, इन्स्टिट्युसनल हो, हिस्टोरिकल हो, त्यसको इम्पेरिकल हो, अनि प्र्याक्टिकली जे कुरा के छ तपाईँको देखिएको छ त्यो हो, अथवा थ्योरिटिकल हो, तपाईँले मास कम्युनिकेसनमा पढेका सिद्धान्तमा आधारित हो, अथवा सिस्टमेटाइजेसन अफ the literature. हेर्नुहोस् है, तपाईँले लिटरेचरै लिटरेचर कलेक्सन गरेर एउटा कुनै डकुमेन्ट, प्योर डकुमेन्टको आधारमा तपाईँले के छ भन्दाखेरि सिन्थेसाइज गरेर त्यसलाई सानो बनाएर त्योबाट मेन खुराकमा दिनुभएको छ, महत्त्वपूर्ण पार्टमा दिनुभएको छ भने त्यो विषयवस्तुले के गर्छ भन्दा तपाईँ नोभल्टी भनेको नयाँ नेस, न्यू नेस त्यसले दिन्छ कन्टेन्टमा है। To answer the research questions and present a new and fresh perspective on the chosen topic. जुन विषयमा तपाईँले रिसर्च गर्नुहुन्छ त्यसमा नयाँ तपाईँले के छ भन्दाखेरि ज्ञान दिन सक्नु, नयाँ एङ्गल बताउनु पऱ्यो, नयाँ क्षेत्र पहिचान गर्न सक्नु पऱ्यो, न्यू मोडल। हेर्नुहोस् है, जहिले पनि रिसर्च दुई किसिमको हुन्छ। एउटा रिसर्च के हुन्छ भन्दा जति भएका सिद्धान्त र ढाँचाहरूलाई जस्टिफाई गर्ने, इन्टरप्रेट गर्ने र त्यसको आधारमा सजेसन दिने। अर्को रिसर्च के हुन्छ भन्दा तपाईँको रिसर्चले नयाँ थ्योरी, नयाँ मोडल जन्माउन सक्छ। यसको अर्थ एउटा चाहिँ भइरहेका सिद्धान्तहरूलाई एनालाइसिस गरिन्छ र त्योबाट नयाँ केही कुरा निकालिन्छ भने निकालिन्छ। अर्को के छ भन्दा तपाईँको नयाँ सिद्धान्तहरू जन्म हुन्छ। यसको अर्थ अनुसन्धानले सिद्धान्त जन्माउँछ, सिद्धान्तले अनुसन्धान जन्माउँछ है, ध्यान दिनु होला। अनुसन्धानले सिद्धान्त जन्माउँछ, सिद्धान्तले अनुसन्धान जन्माउँछ है। यदि ध्यान दिनुपर्ने कुरा यो है। अब Organization and content of the thesis है। आज कति समय लाग्यो हेर्छु है, टाइम हेर्छु पहिला। ठिक छ, टाइम छ हामीसँग। अब थेसिसको कन्टेन्ट के हुने हो त? अघि तपाईँलाई भने सबभन्दा पहिला टपिक, रिसर्चको टपिक क्लियर हुनु पर्यो। त्यही कुरा मैले अलिकति फोकस गरेको छु। यसमा सबभन्दा बढी टपिकमा मात्र किन गएको छ भन्दा तपाईँ टपिक नै हो जसले तपाईँको रिसर्चलाई कहाँ पुर्याउने भन्ने लक्ष्य राखेको हुन्छ है। टपिक सेलेक्सन गर्दाखेरि मिस्टेक हो भने गाह्रो। अब टपिक सेलेक्सन कसरी गर्ने, केले मोटिभेट गर्छ? जहिले पनि टपिक सेलेक्सन गर्दाखेरि क्लियर टपिक छान्ने। हामीले सम्पूर्ण त्यो के भन्दा त्यो विषय, सम्पूर्ण विषयको बारेमा हामीले micro level, macro level analysis गर्न सक्दैनौँ। हामी जहिले पनि माइक्रो लेभल, शरीर, शरीरमा तपाईँको टाउको, टाउकोमा तपाईँको आँखा, आँखामा नानी, नानीको रेटिना। हेर्नुहोस् है, एक्जाम्पल दिएँ म, ध्यान दिनुहोस्। सम्पूर्ण शरीर, शरीरमा एउटा टाउको, टाउको पनि एउटा अङ्ग आँखा, आँखाको पनि नानी, नानी पछाडिको पर्दा रेटिना, रेटिनाको पनि नसा हुनसक्छ है, ध्यान दिनु होला। भन्न खोजेको कुरा क्लियर टपिक छान्नुहोस् अनि त्यो स्पेसिफिक होस् क्या, त्यो अरूभन्दा अलिक फरक होस्, वेल डिफाइन्ड होस् है त्यो टपिक पनि। Well defined topic is the most important phase since it will influence all the following steps. सबभन्दा पहिला स्टेप वानमा ध्यान दिनु होला, तपाईँले सेलेक्सन गर्ने टपिकलाई तपाईँ कुनै पनि टपिक सेलेक्सन गर्दाखेरि केले मोटिभेट गर्नुपर्छ भन्दा एउटा पर्सनल इन्ट्रेस्ट। अहिले मैले भने जुन विषयमा तपाईँसँग अलिअलि ज्ञान छ, अलिअलि इन्टरप्रेट गर्ने क्षमता छ, अलिअलि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ, दुई चारवटा विषय, दुई चारवटा सेन्टेन्स बोल्न सक्नुहुन्छ, त्यो विषयमा अब तपाईँले रिसर्च पनि छ, त्यो विषयमा तपाईँले रिसर्च गर्नु पर्यो। जहिले पनि थेसिसको टपिक सेलेक्सन गर्दाखेरि व्यक्तिको व्यक्तिगत इच्छा, व्यक्तिगत चाहनामा भर पर्छ। The thesis can be an opportunity for student to deepen their knowledge. हेर्नुहोस् है, टु डिपन their knowledge, आफूमा भएको अलिअलि ज्ञानलाई सार्प गर्ने क्या अब, to deepen their knowledge of investigative topic they have become passionate about during their academic career. जुनसँग अलिअलि पार्ट पनि हो त्यो भन्नु पऱ्यो भन्दा आफूसँग ज्ञान भएका विषयलाई प्राथमिकता दिनुहोला। अर्को तपाईँले अध्ययन गर्ने एउटा तरिका पनि विकास गर्नुपर्छ आफूमा। Students an opportunity to prove of a particular method छ, पछि हामी पढ्छौँ। क्वालिटेटिभ क्वान्टिटेटिभ, जस्तो अब्जर्भेसन होइन, तपाईँले इन्टरभ्यू, केस स्टडी चाहिँ क्वालिटेटिभ हो मेथड है, कन्टेन्ट एनालाइसिस क्वालिटेटिभ हो। यो कन्टेन्ट एनालाइसिस त तपाईँको दुइटै हुनसक्छ। अब त्यसलाई त तपाईँले थिमेटिक एनालाइसिस गर्नु क्वालिटेटिभ भयो होइन, तपाईँले त्यसलाई क्वान्टिफाई गर्नु भने त्यो क्वान्टिटेटिभ भयो। अर्को क्वान्टिटेटिभ भन्ने हुन्छ है, एउटा सङ्ख्यात्मक अध्ययन, सङ्ख्यात्मक विधि, अर्को मात्रात्मक विधि। अहिले संसारभरि सबभन्दा बढी चलेको चाहिँ बोथ मेथड चाहिँ अलिक बढी टेराइ हुन्छ। मिक्स मेथड अप्रोच भनेर भन्छ। मिक्स मेथड अप्रोच भनेको क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्ने हुन्छ। अब तपाईँले एमफिल लेभल र पिएचडी लेभलमा पढायो त त्यहाँ के हुन्थ्यो भन्दा तपाईँको यसको फिलोसफी के हो, इपिस्टेमोलोजी के हो, अन्टोलोजी के हो, एक्जियोलोजी के हो भनेर त्यहाँ लेखिन्थ्यो होइन। तपाईँ त्यति इनडेप्थ जानु पर्दैन। यसको फिलोसफी के हो भन्ने हुन्छ, पोजिटिभिजम हो क्वालिटेटिभ भनेको होइन, अनि इन्टरप्रिटिभिजम हो क्वान्टिटेटिभ भनेको होइन। त्यहाँ यो चाहिँ तपाईँले पछि अब भोलि एमफिल पढ्नु भने पिएचडी पढ्नु भने त्यो विषयहरू त्यहाँ पढिन्छ। यसमा चाहिँ त्यो त्यति गहिरो जानु पर्दैन तपाईँले। जस्ट के हो भन्दा तपाईँले अध्ययन गर्दा तपाईँले सेलेक्सन गरेको अथवा अप्लाई गरेको पार्टिकुलर रिसर्च मेथड्स के हो, त्यो मेथड्समा तपाईँ क्लियर हुनुपर्छ भनेर खोजेको हो। त्यसो भएर त्यो मेथडको बारेमा, रिसर्च मेथड्सको बारेमा तपाईँसँग पर्सनल लर्निङ हुनु पर्यो। अर्को पर्सनल स्किल पनि हो। Personal skill, students need to consider the main subject areas of their academic writing career, जस्तो accounting, management, economics, finance, law, mass communication, whatever subjects are है can be there. Their personal abilities to conduct qualitative and quantitative research and their linguistic competence भनेर चाहिँ लिङ्ग्विस्टिक तपाईँले यसमा ध्यान दिनु पर्यो। यो चाहिँ लिङ्ग्विस्टिक भन्नु खोजेको कुरा भाषा पनि सही हुनुपर्छ भन्ने हो क्या। तपाईँ हामीले प्रयोग गर्ने भाषा, युज गर्ने ल्याङ्ग्वेज पनि सही क्वान्टिटिभमा दिनुपर्ने हुन्छ। तपाईँको रिसर्च के हो? अर्को availability of the materials and data. तपाईँले जुन विषयमा रिसर्च गर्ने हो नि, त्यो विषयमा तपाईँले पर्याप्त रिसोर्स पाउनुहुन्छ हुँदैन, त्यो कुरा चाहिँ पनि थिङ्क गर्नुपर्छ है। है, म त नयाँ विषयमा गर्छु भनेर तपाईँ सोध्नु, तपाईँ नयाँ विषयमा रिसर्च गर्नु त सोध्नुहुन्छ, तर के हुनसक्छ भन्दा त्यो नयाँ विषयमा सबभन्दा पहिला रिभ्यू लेख्ने, इन्ट्रोडक्सन च्याप्टर लेख्ने, रिभ्यू लेख्ने डकुमेन्ट नहुन सक्छ। अब त्यो भएन भने तपाईँको रिसर्च त कम्प्लिट भएन, तपाईँको ज्ञानको होराइजन त बढ्ने भएन, ब्रोडनेस अफ नलेज त आउनु भएन, तपाईँ क्लियर हुने अवस्था हुँदैन। तपाईँले कुनै पनि प्रपोजल लेख्दाखेरि 30देखि 40वटा बुकहरू, रिसर्च आर्टिकल्सहरू पढ्नुपर्छ भन्ने कारण के हो भन्दा त्यो विषयमा तपाईँको नलेजको ब्रडनेस होइन अलिक एनहान्स होस् भनेर भन्नको लागि हो क्या, बढोस् भनेर, तपाईँ ज्ञान बढोस् भन्नको लागि हो नि त होइन। यो तपाईँ थोरै सोध्नुहुन्थ्यो त्यो विषयमा, अब धेरै सोध्नुहोस्, त्यसको पोजिटिभ आस्पेक्ट, नै नेगेटिभ आस्पेक्ट, करेन्ट टेन्डेन्सिजहरू के के छ, ट्रेन्ड्स के के छ भन्ने कुरा तपाईँ केही न केही नलेज पनि आओस् है भन्नको लागि हो।
यसको अर्थ जहिले पनि के छ भन्दाखेरि त्यो विषयमा डेटा कलेक्सन गर्ने विषयमा होस् अथवा तपाईँ रिसोर्स जुटाउने बेलामा होस्, त्यसमा पर्याप्त डेटाहरू पाइन्छ पाइँदैन, तपाईँले त्यो हेर्नुपर्ने हुन्छ। Students need to consider which literatures and business database they have access to, as well as whether the data for the empirical analysis can be collected. अब रह्यो कुरा तपाईँले डेटा कति ल्याउन सक्नुहुन्छ। अब तपाईँ छान्नु होला, तपाईँ हिमाली भेग भनेर भन्नु होला, हिमाली भेग भन्नु होला। अब तपाईँ उपल्लो मुस्ताङको माथि डोल्पा जानै 5 दिन लाग्छ होइन। यसबाट तपाईँ डोल्पाकै स्थानीय पत्रकार साथीले चाहिँ गर्न सक्नुहुन्छ। यहाँबाट काठमाडौँबाट डोल्पा गरेर रिसर्च गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दा तपाईँले जहिले पनि रिसर्चमा के कस्ट लाग्छ, टाइम लाग्छ होइन। जहिले पनि आफ्नो खल्ती हेरेर रिसर्चको टपिक छान्नुपर्छ भन्ने भने हो। यसको अर्थ त्यस्तो खालको रिसर्च टपिक छान्नुहोस् जसले तपाईँको पकेटलाई पनि केयर गरोस्, पकेटमा पनि केयर गर्नुपर्छ है। The structure of the thesis mainly depends on the topic of choice and whether it is theoretical or empirical. However, these parts are generally included. अहिले मैले भनिहालेँ, यसमा त मैले भनिहालेँ। अब त्यो उनीहरूले के छ भन्दा अब भोलिदेखि हामी च्याप्टर वानमा के लेख्ने, च्याप्टर टूमा के लेख्ने भनेर हामी हेर्छौँ। अब थोरै कुरा यो किन यो विषयलाई एकदमै यो सिन्थेसाइज गरेर एकदमै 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 त्यो सर्टकटमा म बोलिरहेको छु भन्दा हामीसँग मैले 7 दिनदेखि 10 दिन तपाईँको थेसिस राइटिङ क्लास लिन्छु है। यो 10 दिनभित्र तपाईँ टोटल रिसर्चको बारेमा तपाईँलाई ज्ञान हुनुपर्छ, यो प्रोसेसमा तपाईँ इन्गेज हुन सक्नुपर्छ। त्यस कारण पनि के छ भन्दा मैले अलिअलि गरेर तपाईँलाई के के काम पनि टास्कहरू पनि के के दिन्छु तपाईँलाई मैले होइन। त्यस कारणले यो कुरा ध्यान दिनु होला। हामी त अब पढ्न त तपाईँको अब यो एक वर्षभरि पढ्ने कुरालाई हामीले एकदमै सर्ट टर्ममा, सर्ट छोटो समय हामी पढ्दैछौँ। त्यस कारणले त्यो कुरा एकदमै क्लियर हुनुपर्छ। आज मैले यति नै गरेँ। सबभन्दा पहिला तपाईँको फिडब्याक पनि लिउँ। हामीसँग 10 मिनट टाइम अर्को पनि छ। अब आजको क्लासमा तपाईँलाई कन्फ्युजन भएको कुराहरू सोध्छु पहिला म। तपाईँहरू कोही कन्फ्युज हुनु भएको छ भने तपाईँले you can raise questions होइन, अनि तपाईँले सोध्न सक्नुहुन्छ। सबभन्दा पहिला मैले आशिष रेग्मीजीलाई सोधेँ, केही छ आज पढ्नुभएको विषयमा, केही छ आशिषजी, केही छ?
हजुर सर।
केही छ आज पढ्नुभएको विषयमा केही छ समस्या?
ठिकै छ लगभग।
सुभाषजी।
सर, फर्स्ट क्लास अलिअलि बुझ्न त अलिअलि बुझेँ सर, अलिअलि नोट पनि गरेको छु सर। अब 2-4 दिनसम्म क्लियर हुँदै जान्छ होला सर भन्ने विचार गरेको छु सर। अलिअलि साउन्डको चाहिँ डिस्टर्ब आएछ थोरै थोरै।
हो, त्यस्तो आएको छ, ठिक छ। त्यसलाई अब यो जेनजी आन्दोलनपछि यो ठाउँ ठाउँमा तपाईँको यो ठाउँ यो जलाएको हुनाले पोलहरू जलाएको छ नि त,